तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। नेपालले ठूलो अपेक्षा राखेर आयोजनामा गरेको लगानी सम्मेलन, विदेशी लगानी स्वीकृतिको अवस्था र नेपालले गरेको कानुन संशोधनले के नेपालमा अब लगानीको वातावरण बनेकै हो त? यही विषयमा न्युज रुममा ब्रिफिङ गर्नका लागि हामीसँग हाम्रा टिभी जर्नलिस्ट नवराज चालिसे जोडिनु भएको छ। नवराजजी, सरकारले 2 दिनको लगानी सम्मेलनको एउटा तयारी गरेको थियो, त्यो सफलतापूर्वक सम्पन्न भयो, सोचे अनुरूप सफलता हासिल गर्न सक्यो भन्ने सरकारले एक किसिमको ब्रिफिङ पनि गरेको छ। 2 दिन चलेको लगानी सम्मेलनले नेपालमा अब विदेशीहरू लगानी गर्न तयार भइसके भन्ने सन्देश दियो भन्न मिल्छ?
निश्चित रूपमा 2 दिनसम्म चलेको लगानी सम्मेलनले केही आशाहरू पक्कै पनि जन्माएको छ र निजी क्षेत्र र सरकार दुवै आशावादी बनेको छ। र पछिल्लो पटक योभन्दा अगाडि 2017 र 19मा पनि यो यस किसिमको लगानी सम्मेलन भइसकेको छ। तेस्रो पटक भएको यो लगानी सम्मेलन अत्यन्त महत्त्वपूर्ण समय भएको छ। अहिले अर्थतन्त्र चलायमान नभइरहेको अवस्था, आर्थिक मन्दीको अवस्थामा रहेको अवस्थामा चाहिँ नेपाल सरकारले नेपालको निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले विदेशी लगानीकर्ताहरूलाई नेपालमा आह्वान गरेर नेपाल विदेशी लगानीकर्ताहरूको लागि तयार छ भनेर केही कानुनमा पनि संशोधन गरेको छ। र यसपटक सरकारले अध्यादेशैबाट भए पनि चाहिँ झन्डै एक दर्जन कानुनमा संशोधन गरेको छ, परिमार्जन गरेको छ। जस्तै भूमि सम्बन्धी ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, सार्वजनिक तथा निजी साझेदारी सम्बन्धी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन, वन ऐन, लगानी सम्बन्धी ऐन र विदेशी लगानीको परिभाषामा पनि परिमार्जन गरेको हुनाले यसबाट सरकारले कानुनमा र कानुनी अस्पष्टता र नीतिगत अस्पष्टतालाई सुधार गरेर विदेशी लगानीकर्ताहरूलाई हामी लगानीको वातावरण बनाउँछौँ भनेर प्रधानमन्त्रीको तहमा पनि जुन प्रतिबद्धता व्यक्त भएको छ र नेपाल सरकारले अध्यादेश मार्फत भए पनि कानुनमा सुधार गरेर परिमार्जन गरेर पनि नेपाल चाहिँ लगानीको वातावरण बनाउन तयार छ भनेर विश्व समुदाय समक्ष आफ्नो प्रतिबद्धताहरू राखिसकेको अवस्था भएको हुनाले पनि यसपटक विदेशी लगानीकर्ताहरू केही उत्साहित भएको देखिन्छ सुषमाजी। र अर्को कुरा के छ भने योभन्दा अगाडि पनि यस किसिमको सोकेसमा परियोजनाहरू चाहिँ उस्तै उस्तै आएका छन्। यो जुन 2017 र 19 को भन्दा फरक परियोजना आएको छैन, तर यसपटक जलविद्युत परियोजनाहरूमा केही आशालाग्दो परियोजनाहरू थपिएको छ कि नेपालले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट जलविद्युत उत्पादन गर्ने भनेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा पनि आगामी 10 वर्षमा 10,000 मेगावाट भारतलाई विद्युत निर्यात गर्ने चाहिँ बिक्री गर्ने कुराले चाहिँ नेपालको निजी क्षेत्र उत्साहित भएको अवस्थामा यदि त्यति धेरै विद्युत उत्पादन गर्ने हो भने अहिले निजी क्षेत्रले आँकडा निकालेको छ कि 50 खर्बको धनराशि आवश्यकता पर्छ। यति ठुलो धनराशिको लागि नेपालको ब्याङ्क वित्तीय संस्थाहरूसँग सक्षमता नहुन सक्छ, जुनको लागि विदेशी लगानीकर्ताहरू नै आवश्यकता पर्ने भएको हुनाले आजै मात्रै पनि विदेशी लगानीकर्ताहरूलाई नेपालको जलस्रोतमा चाहिँ एउटा उत्साहको वातावरण बनेको छ, जसमा चीन, भारत लगायतका विदेशी लगानीकर्ताहरू, बङ्गलादेशबाट आएका विदेशी लगानीकर्ताहरू अझ बढी उत्साहित भएको अवस्था छ सुषमाजी।
हजुर, जस्तो यहाँले अध्यादेशको कुरा पनि गर्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेलले यो अध्यादेशलाई चाहिँ कार्यान्वयनमा लैजाने स्थिति पनि देखियो, तर कानुन संशोधनमा प्रमुख प्रतिपक्षले नै विरोध गरेको पनि देखिएको छ। नेपालले उदार अर्थनीति अख्तियार गर्ने प्रधानमन्त्रीको एकातर्फ भनाइ आएको छ। यसले के अब लगानीको वातावरण बन्छ वा नेपालले अझै पनि केही कानुनी झमेलाहरू चाहिँ सल्ट्याउनै पर्ने हो कि के भन्न सकिन्छ?
हाल सरकारले संसद नभएको अवस्था भएको कारणले गर्दा संसद बाहिरबाट अध्यादेशबाट केही कानुनहरू ल्याएको छ विदेशी लगानी सम्बन्धी। विदेशी लगानी सम्बन्धी जुन अध्यादेशबाट आएका कानुनहरू 6 महिनाभित्र पास गर्नुपर्ने अवस्था हुन्छ र हिजो उद्घाटनको कार्यक्रममा प्रमुख प्रतिपक्षी दल र नेपालका शीर्षस्थ राजनीतिक दलका नेताहरूले पनि विदेशी लगानीलाई आह्वान गरेको, स्वागत गरेको अवस्थाले भोलिको दिनमा राजनीतिक सहमति भएको अवस्थामा राजनीतिक समझदारीको आधारमा विदेशी लगानीकर्ताहरूलाई आह्वान गर्नको लागि सबै राजनीतिक दलहरू तयार हुन सक्छन् भन्ने सन्देश हिजो उद्घाटन कार्यक्रममा पनि प्रतिपक्षी दल र विभिन्न शीर्षस्थ नेताहरूले जुन व्यक्त गरेको भनाइबाट पनि स्पष्ट हुन्छ सुषमा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि भूमि सम्बन्धी ऐन र वन सम्बन्धी ऐन, राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, यो ऐनको लागि चाहिँ स्वदेशी लगानीकर्ताहरूले माग गरेको अवस्था भएको हुनाले सरकारले अध्यादेशबाट ल्याएको कानुनलाई प्रतिपक्षले पनि भोलिको दिनमा चाहिँ सहयोग गर्ने, साथ दिन सक्ने अवस्था छ। यद्यपि संसदभन्दा बाहिरबाट आएको अध्यादेशको कानुनलाई चाहिँ पास गर्नुको लागि सबै राजनीतिक दलहरूबीच सहमति, सहकार्य आवश्यकता पर्छ। जहाँसम्म प्रतिपक्ष नेपाली काङ्ग्रेसले केही विरोध चाहिँ गरेको छ, संसद बाहिरबाट ल्याएको ऐनले विदेशी लगानीलाई आकर्षित गर्न सक्छ कि सक्दैन भन्ने कुरा उठिरहेको अवस्थामा भोलिको दिनमा सरकारले अन्तर्राष्ट्रिय समुदाय समक्ष गरेको प्रतिबद्धतालाई र नेपालका सबै चाहिँ राजनीतिक दलहरूले एउटा साझा सहमति गरेर विदेशी लगानीकर्तालाई स्वागत नै गर्न सक्ने सङ्केत चाहिँ हिजो उद्घाटन कार्यक्रममा व्यक्त भएको भनाइहरूबाट पनि प्राप्त हुन सक्छ।
अब नवराजी, जस्तो तपाईँले भन्नुभयो भारत र चीन पनि आकर्षित छ नेपालमा लगानी गर्न भनेर, विशेष गरी नेपालले 27वटा परियोजनाहरू निर्धारण गरेको थियो।
सुषमाजी,
त्यो परियोजनालाई प्रस्तावको रूपमा नै लैजाने अनि त्यसले चाहिँ देशको पूर्वाधार निर्माण लगायत विकासको र पर्यटन विकासलाई पनि टेवा पुग्छ भन्ने मुख्य कुरा थियो। तर नेपालले बनाएको खाका एकातर्फ छ भने अब नेपालले कस्ता क्षेत्रमा लगानीको आह्वान गर्यो भन्ने कुरा ती परियोजनाले देखायो, तर विदेशी लगानीकर्ताहरूको आकर्षण चाहिँ केमा बढी देखियो?
विदेशी लगानीकर्ताहरूको आकर्षण चाहिँ सबभन्दा बढी जलस्रोतमै देखिएको छ, जहाँ भारत र चीनकै बढी चाहिँ भने चासो बढी देखिएको छ, किनकि नेपालको चाहिँ जलविद्युत परियोजना चाहिँ एउटा आकर्षणको केन्द्र बनेको छ। नेपाल सरकार स्वयंले पनि जलविद्युत परियोजनालाई सबैभन्दा बढी अगाडि परियोजनाहरू अगाडि सारेको छ, जहाँ ठुलो धनराशि आवश्यक पर्छ। भारत र चीन पनि पछिल्लो पटक नेपालको जलविद्युत परियोजनामा आकर्षित भएको कारणले र नेपालको राजनीतिक तहमा पनि जलविद्युत परियोजनालाई महत्त्व दिएको छ र भर्खरै प्रधानमन्त्रीको भारत भ्रमणमा पनि 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने कुरा आइसकेपछि नेपालको निजी क्षेत्र उत्साहित बनेको अवस्था छ। सुषमाजी, त्यसै गरी नेपालको पर्यटन, कृषि, पूर्वाधार निर्माण जस्ता क्षेत्रहरू जस्तो वन, पैदावार, खनिज, त्यसै गरी कृषि क्षेत्र पनि एउटा आशलाग्दो रूपमा अगाडि बढेको छ। त्यसै सूचना प्रविधिको क्षेत्र र स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूमा पनि विदेशी लगानीकर्ताले चासो देखाएको अवस्था छ।
अब अन्त्यमा नवराजी, जस्तो आज एकै दिन 9 अर्ब 13 करोड लगानी स्वीकृत भएको छ, लगानीको प्रतिबद्धता एकातर्फ, कार्यान्वयनको पाटो चाहिँ अर्को महत्त्वपूर्ण हो, कार्यान्वयन जान्छ कि जाँदैन भन्ने प्रश्न उठ्ने गर्छ। अब सरकारले आफ्नो यसलाई उपलब्धि मानेको छ, लगानी सम्मेलन जसरी सम्पन्न भएको छ, एकातर्फ सरकारको यस्तो उद्घोष छ, तर विदेशी आँखाले हेर्ने हो भने विदेशी लगानीकर्ताहरूले देशको अस्थिर राजनीतिक अवस्थाबाट यो देशमा लगानी गर्नको लागि हिचकिचाउने स्थिति देखिन्छ। अब उनीहरू अहिलेको यो अवस्थामा पनि प्रतिबद्ध जुन भएका छन् उनीहरू ढुक्क भएरै लगानी गर्नलाई उत्साहित होलान् अथवा यो लगानीको प्रतिबद्धता कार्यान्वयनमा आउनको लागि थप जटिल स्थिति पनि बन्न सक्छ, के भन्न सकिन्छ?
सुषमाजी, यो आफै पनि महत्त्वपूर्ण प्रश्न हो, किनभने योभन्दा अगाडिका दुईवटा लगानी सम्मेलनमा सन् 2017मा 12 खर्बको प्रतिबद्धता आएको थियो, जहाँ व्यवहारमा 4-5 अर्बभन्दा बढी कार्यान्वयनमा आउन सकेन। त्यसैगरी सन् 2019मा पनि 28 खर्बको प्रतिबद्धता आयो, जहाँ 15 अर्बको हाराहारीमा मात्रै झिनो कुरा मात्रै व्यवहारमा त्यो कार्यान्वयनमा आएको अवस्था छ भने आज पनि उद्योग विभाग अन्तर्गतको 9 अर्ब चाहिँ 93 करोड चाहिँ लगानी स्वीकृत भएको मात्र हो। र यसपटकको लगानी सम्मेलनमा ठुलो सङ्ख्यामा विदेशी लगानीकर्ताहरूको सङ्ख्या चाहिँ बढेको देखिन्छ। अब ती लगानीकर्ताहरू पर्यटकको रूपमा मात्र आए कि साँच्चै लगानी गर्ने मनसायबाट नेपाल भित्रिए भन्ने कुरालाई चाहिँ नेपाल सरकारले अबको दिनमा प्रशासनिक तहमा, हाम्रो कानुनी तहमा, कर्मचारी तन्त्रमा अथवा नेपालको राजनीतिक तहमा, ब्युरोक्रेसीमा भोलि नेपाल सरकार देखाउने इमान्दारिता, कार्यान्वयनमा देखाउने प्रतिबद्धता नै व्यवहारमा उत्रिन्छ। किनभने हामी कहाँ धेरै कानुनी झन्झट चाहिँ अव्यवहारिक कानुनहरूले गर्दा विदेशी लगानीकर्ताहरू तर्सिने अवस्था भएको कारणले गर्दा अब सरकारले साँच्चै दिलैबाट चाहिँ लगानी ल्याउन खोजेको हो, नेपालको समृद्धिको ढोका खोल्न खोजेको हो भने हाम्रो कर्मचारी तन्त्रमा, प्रशासनिक तहमा, राजनीतिक तहमा देखिएको अन्यल र अस्पष्ट कानुनहरूलाई हटाएर विदेशी लगानीकर्तालाई खुला रूपमा आह्वान गर्न सक्नुपर्छ। नभए त यसपटकको लगानीमा पनि लगानी सम्मेलनमा धेरै प्रतिबद्धता देखिएको छ, तर व्यवहारमा अझै पनि त्यो आउनको लागि चाहिँ कानुनमा स्पष्ट रूपमा चाहिँ विदेशी लगानीकर्तालाई चाहिँ उत्साहित हुने अवस्था सरकारले सिर्जना गर्न सक्नुपर्छ। यसको लागि सबै राजनीतिक दलहरू चाहिँ विश्व समुदायको समक्ष इमान्दार भएर एउटा विश्वास दिलाएको अवस्थामा मात्रै विदेशीहरूले नेपालमा ढुक्क साथ लगानी गर्न सक्छन् भन्ने कुरा भन्न सकिन्छ चाहिँ यसमा सुषमाजी।
हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट नवराज चालिसे हामीसँग न्युज रुमबाट प्रत्यक्ष जोडिनु भएको थियो। लगानी सम्मेलन 2 दिन सम्पन्न भएको छ। सरकारले यसलाई उपलब्धि मान्दै गर्दा र विदेशी लगानीकर्ताहरूले पनि प्रतिबद्धता जनाउँदै गर्दा अब यसको कार्यान्वयनको पाटो के होला, यिनै विषयमा हामीले समीक्षा गरेका थियौँ। अब बाँकी न्युज।